चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्धमा के खटपट आएकै हो त? अहिले निकै प्रश्न तेर्सिएको छ र सामाजिक सञ्जालदेखि प्रत्येक भित्ता भित्तामा अहिले चाहिँ एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धको विषयमा चियो चर्चा भइरहेको छ। यसै बीचमा हामीले अस्ट्रेलियामा हुनुहुने विष्णु सापकोटा, जो एलिना चौहानकै पति हुनुहुन्छ श्रीमान, र उहाँसँग हामीले छोटो कुराकानी पनि गरेका छौँ। दर्शक महानुभावहरू, तपाईँले आज यो हेर्नै पर्ने विषय पनि हो र बुझ्नै पर्ने विषय हो, सत्य के हो त भनेर। र विष्णुजीसँग मैले कुराकानीको क्रममा उहाँले मलाई भन्नुभयो, म अहिले पसलमा छु सर, के छ खबर होइन भनेर उहाँले जवाब दिनुभयो। र अनि मैले भने, हजुर र एलिनाजीको विषयमा व्यापक आएको छ, डिभोर्स हुँदैछ भनेर, के हो रियालिटी विष्णुजी भनेर मैले उहाँलाई प्रश्न गरेँ। त्यसपछि विष्णु सापकोटाजीले भन्नुभयो, यो सबै हल्ला हो, हल्लाको पछाडि नलाग्नुहोस् र यो जति पनि अहिले मिडियामा छाएका विषयवस्तुहरू छन् त्यो हामीलाई नसोधिकनै प्रसारण भएका छन्। निकै दुःखद विषय हो। मिडियाहरूले कन्ट्रोभर्सी गरिरहेको छ नेपालमा, मलाई निकै दुःख लागिरहेको छ भनेर विष्णु सापकोटाजीले मलाई जवाफ दिनुभएको छ। त्यसपछि मैले हे हो सर भनेर भनिसकेपछि एलिनाको नयाँ गीत आएको छ भनेर विष्णु सापकोटाले भन्नुभयो र त्यो गीत तपाईँलाई थाहै नै छ, अहिले निकै बजारमा चर्चाको विषय बनेको छ। र मैले उहाँलाई भने, सर 10 मिनट मलाई समय दिनुहोस् भनेर भनिसकेपछि उहाँले, अहिले म मिडियामा बोल्न तयार छैन सर, तर हामी अहिले दुवैजना मौन बस्ने सल्लाह भएको छ र एलिना र मेरो मौन बस्ने सल्लाह भएको छ, अहिले केही नबोल्ने सर प्लिज भनेर उहाँले भन्नुभयो। तपाईँ प्लिज होप you understand भनेर विष्णु सापकोटाजीले मलाई जवाफ दिनुभएको छ। र त्यसपछि अहिले हामीले यही विषयमा मैले योभन्दा अगाडि पनि एलिनाजी र त्यसै गरी विष्णुजीको विषयमा रिपोर्टिङ पनि तयार गरेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो, अझ म तपाईँलाई विष्णुजीले आजको बिहान 6 बजेको यो संवाद हो र उहाँले भन्नुभयो, तपाईँहरू बुझ्नुहुन्छ, मिडियाको धर्म नबिर्सनुहोस् सर, पब्लिसिटी र टिआरपीको लागि भन्दा नि पब्लिकको लागि बोलिदिनु पर्यो हो। र बुढाबुढीको सम्बन्ध परालको आगो जस्तै पनि, जस्तो तपाईँको झगडा परालको आगो भनिन्छ र पक्कै पनि केही छैन, मिडियाले अरूको घरबार बिगार्ने काम गर्नु हुँदैन, त्यस्तो गर्यो भने सम्बन्ध पनि बिग्रिन्छ भनेर उहाँले एलिना चौहानको जो पछिल्लो गीत छ त्यो गीत को चाहिँ भिडियो, युट्युब भिडियो लिङ्क पनि पठाउनु भएको छ। र यसरी मैले संवादकै क्रममा अनि उहाँले भन्नुभयो, अहिले म केही बोलेको छैन कतै, त्यही भएर भनेर उहाँले जवाफ पनि दिनुभयो। र विष्णु सापकोटासँगको यो ताजा संवाद पनि हो, यो ताजा कुराकानी पनि हो, यो हामीले मेसेन्जरमा गरेको कुराकानी हो। दर्शकबिन, यसलाई तपाईँले नजिकबाट सत्य के हो त भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यो रिपोर्ट तयार गरेको छु। उहाँलाई सोधे पनि म यो तयार गर्दैछु है सर भनेर भनिसकेपछि उहाँले भन्नुभयो, सर तयार गर्नुहोस् र मिलाएर तयार गर्नुहोस्, यही हो सत्य कुरा भनेर भन्नुभएको छ। र उहाँले खुलेरै बोल्नुभयो कि एलिना र मेरो बीच सहमति भएको छ, हामी अहिले नबोलौँ बाहिर, र मिडियामा पनि मैले कतै पनि बोलेको छैन। र त्यसै गरी जुन एउटा बाहिर आएको हल्ला छ त्यो कन्ट्रोभर्सी मात्रै हो र एलिनाको पछिल्लो समयमा नयाँ गीत आएको छ र त्यो गीत आएसँगै मान्छेले एउटा किसिमको यसलाई साँच्चै हो कि भनेर भनेको विषय पनि चिज जुन छ त्यो आपत्तिको विषय छ, किनभने सत्य कुरा बाहिर ल्याउनै पर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। तर सत्यता त्यो पनि होइन, हाम्रो सम्बन्ध समुद्र छ, राम्रो छ। म एलिनाजीसँग कुरा पनि गर्छु र उहाँ अहिले आफ्नो चाहिँ व्यावसायिक यात्रामा हुनुहुन्छ, जसरी देशभरका विभिन्न महोत्सव कार्यक्रमदेखि लिएर विभिन्न कन्सर्टमा भाग लिइराख्नु भएको छ र म यहाँ अस्ट्रेलियामा आफ्नो काममा व्यस्त छु भनेर पनि उहाँले मसँग भन्नुभएको छ। दर्शकबिन।